ओके, गुड मर्निङ। 7:30 गएको छ। म अहिले तिलौराकोटमा आएको छु। यो ठाउँको नाम के छ र? यो विशेष तिलौराकोट भन्नाले इतिहास?
यो चाहिँ शाक्य राजा शुद्धोधनको राजदरबार।
ए, शुद्धोधन, शाक्य राजा शुद्धोधनको राजदरबार।
29 वर्ष सिद्धार्थ गौतम 29 वर्ष बसेको ठाउँ।
ए, सिद्धार्थ गौतम बुद्ध त प्राप्त गरेर बसेको कि नगर्दै?
नगर्दै।
ए, दरबार, राजदरबार यो। ए, बुद्ध जन्म यहाँ बसेको।
हुँदाखेरिको जन्मिसकेपछि ज्ञान प्राप्त गर्नुभन्दाको पहिलाको जीवन।
ए, 29 वर्ष है यो राजदरबार, शुद्धोधनको दरबार तिलौराकोटमा आएको छौँ हामी। भग्नावशेष देख्न सक्नुहुन्छ तिलौराकोटमा। मेरो फर्स्ट टाइम हो यो। देख्नुहोस्, यो पुरानो प्राचीन शिला दरबारको यो। ल हेर्नुहोस्, अब अहिले 2600, 2700, 2800, 3000 वर्ष पहिलाको कुरा हो। यहाँ भाइ हुनुहुन्छ एकजना, उहाँले जानकारी दिनुभयो। म अचानक यता आएको थिएँ। यहाँ अब यसरी हिँड्न राखेको छ, काठको बनाइएको छ यहाँ। Do not step on the structure भनेपछि यसमाथि नटेक्नु होला भनेर लेखेको छ। तपाईँले मेटिसकेको छ, यसलाई फेरि लेख्नुपर्ने अवस्था आएको छ अङ्ग्रेजीमा। मैले एक दुईवटा यता बुद्धका साइटहरू हेरेको थिएँ, त्यहाँ रिभ्यूमा के थियो भन्दा अङ्ग्रेजी अक्षरहरू मेटिसकेका छन् यताउता भन्ने रिभ्यू आएको छ। यहाँ सम्बन्धित यो कसको हेर्छ, कसले हेर्ने हो, कसले संरक्षण गर्ने हो। The eastern gate, पूर्वी दरबार भनेर यसरी लेखेको छ। ए, एट the age of, यहाँ जानकारी छ गाइजहरू है। गुगलमा नि हेर्नु होला, गुगलमा जानकारी होला। यो गेटबाट जानुभयो रहेछ होइन, नेपालीमा छ, अङ्ग्रेजी छ। 29 वर्षपछि यो छोडेर यही इस्टर्न गेटबाट उहाँ चाहिँ बुद्धत्व प्राप्तको लागि यात्रा अगाडि बढाउनु भएको रहेछ। यो पिपलको बोट, यो दरबार रहेछ। यहाँबाट यता घुम्नुभयो, उता घुम्नुभयो। गौतम बुद्धलाई सुनिन्छ, गौतम बुद्धलाई जब तपाईँको गौतम बुद्धको बाबाले जन्मिने बेलामा अथवा नजन्मिँदै के हो त्यो होइन, त्यतिखेर हेराउँदा यो साधु हुन्छ, सन्त हुन्छ भनेर भनिदिइसकेको थियो। त्यसै कारणले गौतम बुद्धलाई लामो समयसम्म दरबारमै राखिएको छ। बाहिरपट्टि जनजीवनहरूले भड्काउला के गर्ला भनेर, सन्यासी बन्छन् कि भनेर बुवाले दरबारभित्रै एकदम सुविधा सम्पन्न कुराहरू गरेर राख्नुभएको थियो। त्यही पनि यताउता बाहिर जाँदाखेरि घुम्दाखेरि रथमा यहाँ विभिन्न कुराहरू देखेर त्यो कथाहरू तपाईँलाई थाहा छ। त्यसपछि उहाँको मन मरेर आयो बाहिरको संसार देखेर। संसारै नदेखाउने, यद्यपि तपाईँको दरबारभित्र रुखका झरेका पातहरू पनि नहुने क्या, त्यस्तो किसिमको सब सेवा सुविधा होइन गरेर मेरो छोरो सन्यासी हुन्छ कि भनेर त्यहाँ एकदम बुवालाई पिर थियो। त्यही पनि विधिको विधान हो कि अब के हो होइन, हुन लेखेको कुरा हुन्छ। अब यसरी यहाँ हिँड्ने कुरा राखेको छ। मेरो फर्स्ट टाइम हो यो होइन, तौली हावा यो रहेछ कल्चर यहाँको। विभिन्न ठाउँ छ, अहिले उता पनि हेरेको थिएँ मैले होइन। यो तिलौराकोट हो भनेपछि उता धेरै ठाउँ साइटहरू छ यहाँ, धेरै इतिहास बोकेको छ ठाउँहरू। यद्यपि यहाँ अहिले ठुलो एरिया छ यो, विभिन्न साइनबोर्डहरू लेखेको छ, यहाँ पनि लेखेको छ यो के हो भनेर। बिल्डिङ पुरातत्त्वविदहरूले उत्खनन गरेर यो चाहिँ ठाउँहरू यहाँ स्ट्रक्चर छ होइन, पत्ता लगाउनु भएको छ यहाँ। किनभने गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएको छ, यहाँ दरबार यहाँ रहेछ होइन। ल हेर्नुहोस्, अब 2500, 3000, 2800 वर्ष अगाडिको कुरा के रहने, अनि इँटाहरू रहेको छ। The central world complex भनेर यो छ।
तिरोलाकोट राजा शुद्धोदन हो क्या होइन बुवाको नाम, को दरबार अथवा बुद्धको दरबार। यद्यपि यो ठाउँमा बुद्ध बस्नु भएन, पछि बुद्ध त प्राप्त गरिसकेपछि अर्को ठाउँ रहेछ एउटा, त्यहाँ चाहिँ दरबारमा नबस्ने भनेर त्यो ठाउँमा मैले अहिले भुलेँ, अहिले हेरेको थिएँ म्यापमा, इन्डियाको बोर्डर नजिक पर्छ, 5-6 किलोमिटर। त्यो ठाउँमा चाहिँ उहाँ गएर बस्नुभयो रहेछ, दरबारमा बस्नुभयो रहेछ। भनेपछि दरबारमा नजाने भनेर the central structure complex, केन्द्रीय संरचना परिसर भनेर यहाँ विभिन्न कुराहरू छ। उत्खनन गरेको हेरेको जमानामा उत्खनन गरेको कुराहरू यहाँ छन् है। यहाँ विभिन्न 1967तिर उत्खनन गरेर यताउता लेखेको कुराहरू छ भने यता पनि ठुलै परिसर छ, रुखहरू छ, बगैँचा राम्रो छ। रुखहरू त प्राचीन रुख जस्तो लाग्यो मलाई। हेर्नुहोस् ठुला ठुला रुखहरू छ होइन। यो त पिपलका यस्ताहरू अनौठो किसिमको रुख रहेछ। मलाई यो रुखको यो त सिमल जस्तो छ, बाङ्गोटिङ्गो जस्तो देखियो। यो रुख कुन हो तपाईँहरूले? यो रुखको पात धेरै चढाएको जस्तो देखेँ है मैले। यो रुखको पात अघि मन्दिरमा पनि चढाएको देखेँ। यता अझै ठाउँ रहेछ, धेरै जाने ठाउँ रहेछ, त्यतापट्टि पनि छ स्ट्रक्चर यहाँ छ, यतापट्टि छ। दरबार थोरो एरियामा फैलिएको छ। त्यहाँ एउटा ठुलो पिपलको रुख हो कि के रुख छ, अनि पिपलकै रुख छ। प्राचीन वास्तु अवशेषहरू यहाँ छ। भनेपछि यो एरियामा दरबार यहाँ बनेको थियो, राजदरबार। पिपलका रुखहरू, यो आँपको रुखहरू। यो रुखको नाम के हो है चिन्नुहुन्छ भने अनौठो रहेछ। यहाँ यति चाहिँ कार्य भइरहेको छ। यति यो काठको मलाई नै राम्रो लाग्यो, अरू स्ट्रक्चर गर्नुभन्दा तलपट्टि ढलान गरेको रहेछ नि, माथि चाहिँ काठ राखेको छ। त्यसको लागि बहुत ही राम्रो छ। अब यहाँ हेर्नुहोस् है, अब मन्दिर रहेछ के रहेछ, मन्दिर पछि बनाएको हुनसक्छ, हजारौँ वर्ष भयो तपाईँको समुदाय टोल र बुद्धले बोल्ने भनेको पाली ल्याङ्ग्वेज हो, हजारौँ वर्ष भयो। विभिन्न सम्प्रदाय समुदायहरूले मन्दिर बनाउने, के बनाउने, अब बचाइ सराइको क्रममा विभिन्न गुटहरू बस्ने होइन, विभिन्न जातिका बाहुल्यहरू बस्ने हुन्छ। समाई मन्दिर भनेर यहाँ फेरि स्थापना गरिएको छ है। यसरी यहाँको यो हात्तीलाई गणेश मानेको कि देवता मानेको, देवी भन्थ्यो जान्न त। हेर्नुहोस् हात्तीको मन्दिरहरू, यो हात्ती बनाएर चढाउनु रहेछ नि यता। रुखको जरा छ है, जराभित्रै छ पिपलको रुख हो यो। बाघको चित्र पनि छ। विभिन्न हात्तीहरूको चित्र बनाएर यहाँ गर्ने रहेछ नि, चढाउने रहेछ यहाँ। यहाँ हात्तीहरू। पछि जन्मेको कि रुखले खतम बनाइसकेको छ मन्दिर। यहाँ धुपको गन्ध, कपुरको गन्ध छ। शान्त वातावरण हावा चलिरहेछ। तेलुवा कोट भनेर यहाँ लेखेको छ। समय मन्दिर गाइज, समाई समाई समय समाई।
अब यहाँको बारेमा छ तिलौरा कोट। एकदम भक्तजन हुनुहुन्छ, यहाँ पनि पूजाआजा भइरहेछ। यता पनि खै गुरुहरू छन्।